एनटिसी प्रयोग गर्दै हुन्छ तर ब्यालेन्स चेक गर्ने सजिलो तरिका थाहा छैन। आजको भिडियोमा म तपाईलाई तीनवटा तरिका देखाउँछु। युएसएसडी कोड, एप र वेबसाइटबाट ब्यालेन्स कसरी हेर्ने। सबैभन्दा पहिले सजिलो तरिका हो, अब तपाई यहाँनिर मोबाइलमा भएको आफ्नो मोबाइललाई यसरी खोल्नुहोला, त्यसपछि फोन डायलरमा टच गर्नुहोला। अब यहाँनिर फोन प्याडमा क्लिक गर्नुहोला, *400# *400# डायल गरिसकेपछि कलमा टच गर्नुहोला। एकैछिनमा अब यहाँनिर तपाईँको मोबाइलमा दुईटा सिम छ भने एनटिसीमा सेलेक्ट गर्नुहोला। अब केही समयमा तपाईँको ब्यालेन्स देखाउने छ। यहाँनिर यसरी तपाईँको ब्यालेन्स कति छ भनेर देखाउने छ। अब मैले यहाँनिर क्लोज गरेँ। त्यसपछि अर्को दोस्रो स्टेप भनेको अब तपाईँको मोबाइलमा भएको प्ले स्टोरमा यसरी टच गर्नुहोला। त्यसपछि यहाँनिर सर्च बारमा एनटिसी नेपाल टेलिकम भनेर यसरी टाइप गर्नुहोला। नेपाल टेलिकम टाइप गरिसकेपछि तपाईँले यदि अकाउन्ट बनाउनु भएको छैन भने नेपाल टेलिकम एपलाई रजिस्टर गर्नुहोला। यदि तपाईँले अकाउन्ट बनाउनु भएको छ भने यहाँनिर अपडेट गर्नुहोला। मैले यहाँनिर ओपन गरेँ। ओपन गरी अब तपाईँको ब्यालेन्स यो एनटिसी एपमा यसरी देखाउनेछ। यदि यसरी माथि क्रेडिट ब्यालेन्स भनेर रुपिस भनेर यसरी देखायो, यो दोस्रो स्टेप। अब तेस्रो स्टेप छ, तपाईँले आफ्नो गुगलमा मोबाइलमा भएको यसरी गुगललाई टच गर्नुहोला। यहाँनिर गुगलमा यसरी टच गर्नुहोला। गुगलमा टच गरिसकेपछि माथि www.ntc.ww.ntc.anythingnet.np यसरी टाइप गर्नुहोला। टाइप गरिसकेपछि तपाईँले यहाँबाट पनि आफ्नो रिचार्ज हेर्न सक्नुहुन्छ। यहाँनिर लगइनमा गएर आफ्नो नम्बर राखेर तपाईँले यसरी एपबाट पनि हेर्न सक्नुहुन्छ र तपाईँले आफ्नो ब्यालेन्स कति छ भनेर जान्नको लागि यो सबैभन्दा बेस्ट आइडिया। मैले तिनवटा भने। सबैभन्दा पहिले तपाईँले आफ्नो फोन डायलरमा गएर थिच्नुहोला *400 400# डायल गर्नुहोला। त्यसपछि पहिलो स्टेप पुरा हुन्छ। त्यसरी पनि हेर्न सक्नुहुन्छ। दोस्रो स्टेप तपाईँले आफ्नो प्ले स्टोरमा जानुहोला, त्यहाँनिर नेपाल टेलिकम एप सर्च गर्नुहोला। त्यसपछि यदि तपाईँले नेपाल टेलिकमको एप डाउनलोड गरेर प्रयोग गर्नुभएको छैन, डाउनलोड गरेर आफ्नो नम्बर रजिस्टर गरेर त्यसपछि सिधै ड्यासबोर्डमा गइसकेपछि त्यहाँनिर माथि कलेक्ट अकाउन्ट अमाउन्ट भन्ने छ, त्यहाँनिर त्यो हेर्नुहोला। अब तेस्रो स्टेप भनेको तपाईँले गुगलमा जानुहोला। मैले देखाइसकेको छु अगाडि www.ntc.np हानेर तपाईँले डायल गर्नुभयो भने वेबसाइटमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। मध्ये तपाईँ कुन तरिका प्रयोग गर्नुहुन्छ, कमेन्टमा लेख्नुहोस्। यदि जानकारी उपयोगी लाग्यो भने लाइक, सेयर अनि च्यानल सब्सक्राइब गर्न नबिर्सिनु।